हेलो, नमस्ते and welcome to my YouTube channel Nepali Maple. आज चाहिँ म क्युबेक सिटीको एकदमै प्रसिद्ध ठाउँ जुन चाहिँ नेचुरल पनि छ त्यो ठाउँमा चाहिँ म अहिले मेरो परिवारसँग घुम्नको निम्ति यहाँ आइपुगेको छु। र यो ठाउँ चाहिँ ओल्ड क्युबेक अथवा डाउन टाउनबाट चाहिँ कारबाट भनेको त्यस्तै 15 देखि 20 मिनट लाग्छ भने तपाईँले पब्लिक ट्रान्जिटमा आउनुभयो भने चाहिँ 30 देखि 40 मिनट लाग्छ र तपाईँ बाइसाइकलमा आउनुभयो भने 45 minutes to 60 minute जति लाग्छ। र आजको दिन चाहिँ एकदमै रमाइलो छ, मजासँगले घाम लागेको छ, बाहिर मजासँगले हावा चलिरहेको भएर त्यस्तो धेरै गर्मी पनि छैन र विभिन्न मानिसहरूको यहाँनिर चाहिँ आवत जावत र विभिन्न ठाउँबाट यो ठाउँलाई हेर्न र को निम्ति यहाँनिर धेरै जसो मानिसहरू आउने पनि गर्छ। र यो ठाउँहरू आज के छ कस्तो छ भन्ने विषयमा चाहिँ म तपाईँलाई आजको यो सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा म प्रस्तुत गर्नेछु। र यो विशेष गरी यो पार्कमा चाहिँ इन्ट्री हुनको लागि चाहिँ होइन, यदि आउट अफ क्युबेकबाट छ भने $16 पर पर्सन, साथै अब पार्किङ फी पनि तिर्नु पर्यो। र यदि क्युबेक प्रोभिन्समै बस्नुहुन्छ भने इन्ट्री फी चाहिँ $8 लाग्छ, पार्किङको चाहिँ पैसा लाग्दैन। र तपाईँ यदि क्युबेक सिटीमै बस्नुहुन्छ भने चाहिँ इन्ट्री फी साथै पार्किङ फीहरू पनि लाग्दैन, त्यो चाहिँ फ्री हो। क्युबेक सिटीको लागि चाहिँ त्यति चाहिँ फाइदा छ। पार्कहरू छ र यता भनेको पब्लिक टोइलेटहरू छ र यहाँ पर चाहिँ केटाकेटी खेल्नुको लागि मजाको पार्क रहेछ। अहिले चाहिँ हामी नानीहरूलाई त्यहाँसम्म लाँदैछौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्। ल यहाँ हेर्नुहोस्, मजासँगले चाहिँ यसरी पार्कमा मानिसहरू बसिरहेको छ। यसो यहाँनिर चाहिँ ड्राई पिकनिकहरू गर्नुको लागि पनि कस्तो दामी ठाउँ छ कि यहाँनिर चाहिँ फ्यामिलीहरूसँग आएर टाइम स्पेन्ड गर्नुको लागि अति नै उपयुक्त ठाउँ छ यो चाहिँ। नानीहरूलाई यता खेलाउनु भयो भने प्यारेन्ट्सहरू चाहिँ यतातिर बस्ने, खाने, पिउने गर्न सकिन्छ। रायन्स चाहिँ खेल्नको निम्ति गइरहेको अवस्था छ। उसको कजिन ब्रदर पनि छ साथमा। पालै पालो पालै पालो, टर्न वाइज। जोएल एकछिन पक्नुहोस् ल, वान बाई वान। ओके, यहाँनिर चाहिँ है त अब फल्सहरू पनि हेर्न पाइयो भने नानीहरूलाई पनि यहाँनिर चाहिँ खेलाउने ठाउँहरू भइसकिसकेपछि चाहिँ यता प्यारेन्ट्सहरू पनि अथवा अन्य परिवारहरू पनि यसरी शीतलमा आउने, बस्ने, गफ गर्ने है। यस्तो दामी ठाउँ रहेछ। मलाई चाहिँ पहिला पनि आउनु चाहिँ आएको हो म, तर पनि यो ठाउँहरू मलाई चाहिँ स्टिल पनि साह्रै मनपर्छ। ल त अहिले चाहिँ यहाँनिर 487वटा चाहिँ यहाँनिर चाहिँ सिँढीहरू छ अथवा स्टेपहरू छ। त्यहाँबाट चाहिँ उँधो गइयो भने चाहिँ फल्सहरूलाई नजिकबाट हेर्न सकिन्छ। ल यो चाहिँ 487वटा स्टेप भएको के अरे यो चाहिँ सिँढी हो। र अब म तलैसम्म चाहिँ जाँदिनँ होला, किनभने मेरो बच्चा छ, नानीहरूसँग हिँडेर जाने सम्भव भएन। त्यो भएको कारणले गर्दाखेरि म अलिअलि चाहिँ देखाउँदैछु। यहाँनिर चाहिँ सक्नेहरू चाहिँ यहाँ ओर्लेर फेरि यहीँ माथिबाट चढेर पनि आउन सक्छन्, तर अब त्यो चाहिँ मेरो लागि सम्भव भएन। ल र यो फल्स भनेको चाहिँ तपाईँको 83 मिटर अग्लो छ र यो जुन नेग्रा फल्स भन्दाखेरि चाहिँ 30 मिटर अग्लो छ र यो वाइडमा भन्नुहुन्छ भने चाहिँ नेग्रा फल्स भन्दा अलिकति सानो छ। र यो चाहिँ एकदम नेचुरली बनेको ठाउँ होला, यो चाहिँ कुनै आर्टिफिसियल होइन यो चाहिँ। र यहाँबाट पनि तपाईँहरूलाई म भ्यू देखाउँदैछु। ल त अहिले चाहिँ हामीले त्यो 487वटा स्टेपको चाहिँ आधीसम्म गयौँ र नानीहरूसँग हिँड्न गाह्रो भएको कारणले गर्दा हामी चाहिँ फर्किसक्यौँ। र यो सम्पूर्ण मानिसहरू चाहिँ त्यहाँबाट पनि एकदम के अरे उसको फल्सको भ्यू राम्रो देखिन्छ नि त, अनि त्यो भनेर पनि यहाँबाट मान्छेहरू अहिले आउने जाने क्रमहरू भइरहेको छ। कोही हेरेर फर्किँदैछन् भने कोही हेर्नको निम्ति जाँदैछन् र अब हामी चाहिँ हेरेर फर्किसकेको अवस्था हो। ल यहाँनिर चाहिँ अर्को एक्टिभिटी गर्न पाइने भनेको चाहिँ जिप लाइन हो। त्यो भएर यहाँनिर सबैजना मानिसहरू चाहिँ जिप लाइनको लागि चाहिँ यहाँ पर्खिराख्नु भएको छ। यो भनेको चाहिँ अब रिजर्भेसनसँग र एउटा चाहिँ बिना रिजर्भेसन पनि गर्न मिल्दो रहेछ। केटाकेटीको लागि हो भने $25 लाग्दो रहेछ र ठुलो एडल्टको लागि हो भने चाहिँ 33.50 लाग्छ। यहाँनिर एउटा सस्पेन्सन ब्रिज छ र यो सस्पेन्सन ब्रिज भनेको चाहिँ अलमोस्ट 60 मिटर लामो छ र यसलाई पार गर्नुको लागि चाहिँ अब एक मिनट 2 मिनट जति लाग्छ। अहिले चाहिँ हामी त्यहाँसम्म जाँदैछौँ। आऊ आऊ, यो पनि चिप्लिँदा चिप्लिँदा डरले होला, अब साह्रो डराउनु थाल्यो अब।
त्यो पनि बाटो कस्तो ससिलो खोजेर आउँदो रहेछ।
यो।
यहाँ त डरले हेर न।
लु आउनुहोस् आयन्स, बिस्तारै मामाले हेल्प गर्नुहुन्छ, लड्दैन लड्दैन, बिस्तारै आउनुहोस् छोरा, आउनुहोस् आउनुहोस्। गुड, आम्मामामा गुड, हो ये गुड। सस्पेन्सन ब्रिजको छेउछाउ आइपुगेको छौँ र यो फल्सको नाम अथवा यो ठाउँको नाम चाहिँ सुथ मनमरान्सी अथवा मनमरान्सी फल्स राख्नुको कारण चाहिँ सामुल द साम्प्लाइ, जो चाहिँ यो क्युबेक सिटीको चाहिँ एउटा फाउन्डर हो, उहाँले चाहिँ फ्रान्सको एकजना सम्मानित व्यक्तित्व चार्ल्स मनमरान्सी, उहाँलाई चाहिँ एउटा सम्मान स्वरूप उहाँलाई चाहिँ एउटा सम्मानित गर्नुको निम्ति चाहिँ यो ठाउँको नाम अथवा यो फल्सको नाम चाहिँ मनमरान्सी राख्नुभएको हो। र यो मनमरान्सीको चाहिँ एउटा के अरे अब जेनेरेसन टु जेनेरेसन एउटा पास गरेको एउटा कथा पनि छ। त्यो कथा चाहिँ के हो भन्दाखेरि अब पहिला यहाँनिर चाहिँ अब फ्रेन्च र ब्रिटिस पिपलहरूको चाहिँ ब्याटल हुँदाखेरि, लडाइँ हुँदाखेरि चाहिँ फ्रेन्च तर्फबाट चाहिँ एकजना सोल्जर्स हुनुहुन्थ्यो, जुन सोल्जर्सको चाहिँ बिहेको निम्ति चाहिँ अब तयारीहरू भइरहेको थियो। र जब उहाँले चाहिँ एउटा ब्याटलको के अरे खबर पाउनुहुन्छ, उहाँलाई चाहिँ न्युज आउँछ र उहाँले चाहिँ तत्कालै जोइन गरेर चाहिँ त्यो ब्याटलमा चाहिँ लड्नुपर्ने हुन्छ र उहाँले चाहिँ त्यो ब्याटल फिल्डमै उहाँ चाहिँ मारिनुहुन्छ। त्यो मारिसकिसकेपछि चाहिँ उहाँको जुन हुनेवाला श्रीमती थियो, त्यो श्रीमतीले चाहिँ अब बिहेको निम्ति तयार गरेको उहाँले व्हाइट गाउनहरू सिलाउनु ओर्नु भएको थियो। अब उहाँले आफ्नो हुनेवाला श्रीमान चाहिँ अब बितिसकेको खबर पाएपछि उहाँले चाहिँ एकदमै अब उहाँलाई चोट पर्यो र उहाँलाई त्यो चोट परेको कारणले गर्दा उहाँले त्यो पीडा सहनु नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यही फल्सबाट चाहिँ सेतो व्हाइट गाउन लगाएर चाहिँ यहाँबाट चाहिँ हाम फाल्नु भएको थियो। र हाम फालेको कारणले गर्दाखेरि चाहिँ आजभोलि पनि यो ठाउँलाई चाहिँ यो ठाउँमा कहिलेकाहीँ चाहिँ lady with the white gown भनेर पनि देखा पर्छ भनेर भन्छ। कतिजना मानिसहरूले के भन्छ भने अब एकदम वियोगमा रुएको आवाजहरू सुनिन्छ, यसरी घुमिरहेको हुन्छ भन्ने खालको त्यस्तो खालको विश्वासहरू पनि यहाँनिर गरिन्छ। र यो ल त है अहिले यहाँ पनि सबै कुरा बनाउने ओर्ने क्रममा रहेछ। पहिला पहिला चाहिँ यहाँनिर चाहिँ मजासँगले फुलहरू रोपेको ओरेको हुन्थ्यो, तर अहिले चाहिँ यता पनि पार्किङहरू गर्ने ठाउँहरू बनाएको रहेछ। र यो ठाउँ चाहिँ विशेष गरी घुम्न ओर्नको लागि चाहिँ होइन जुन, जुलाई, अगस्त एकदमै बेस्ट हुन्छ र तपाईँले अब सेप्टेम्बरतिर पनि यो ठाउँहरू घुम्न चाहिँ सकिन्छ। अब त्यतिखेर चाहिँ अब फल्सको सिजन भएको कारणले गर्दाखेरि अब रुखपातहरू विभिन्न अब त्यसले कलरहरू चेन्ज गर्छ नि त, अब त्यो हेर्न ओर्नको लागि चाहिँ अब सुइटेबल हुन्छ। म पनि यहाँनिर नआएको लगभग 1-1.5 वर्ष भएछ र अरू बेला भने चाहिँ यहाँनिर चाहिँ मजासँगले फुलहरू फुलेको हुन्थ्यो र अहिले जुन मेन सिजनल फुलहरू फुल्ने क्रमहरू चाहिँ अहिले सिद्धिसकेको रहेछ र यहाँनिर धेरै बनाउने क्रमहरू चाहिँ रहेछ अहिले चाहिँ यहाँनिर। पहिला चाहिँ यस्तो बनाएको ओरेको थिएन। अरू बेला हुनु भने चाहिँ यहाँनिर चाहिँ होइन जस्तै मे जुनदेखि चाहिँ यहाँनिर एकदमै फुलहरू फुलेर एकदमै रमाइलो हुन्छ। चाहिँ अब खाना पिउनको लागि अब रेस्टुरेन्टहरू छ, माथिल्लो तलामा चाहिँ रिसेप्सनहरू गर्नु मिल्दो रहेछ होइन, जस्तै बर्थडे पार्टीहरू भयो, बिहेहरू भयो होइन, अब जस्तै अन्य कुराहरूको लागि। यो ठाउँलाई घुमिसकेँ। ल त है अब चाहिँ माथि हिँड्दा हिँड्दै अति नै गर्मी भयो भने चाहिँ यहाँबाट हिँड्न पाउँदाखेरि चाहिँ एकदमै शीतल हुँदो रहेछ र यहाँनिर चाहिँ नानीहरूसँग फ्यामिलीहरूसँग हिँड्न ओर्नको लागि चाहिँ अति नै मजा आउने, आनन्द लाग्ने। र अब यस्तो ठाउँहरूमा आउँदा हिँड्दाखेरि चाहिँ होइन एक प्रकारको आनन्द लाग्ने, यो ठाउँहरूमा आएर चाहिँ समयहरू बितेको नै थाहा नहुने होइन। र अब विभिन्न प्रकारका विभिन्न ठाउँको विभिन्न देशका मानिसहरू आएको ओरेको देखिन्छ, विभिन्न भाषाहरू बोलेको सुनिन्छ होइन। विशेष गरी यहाँनिर भनेको चाहिँ अब स्पेसली अब फ्रेन्च स्पिकिङ पिपलहरू बस्नुहुन्छ, तर यहाँनिर चाहिँ अब टुरिस्टिक एरिया भएको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ विभिन्न भाषाहरू बोलेको ओरेको सुनिन्छ। र अहिले चाहिँ हामी यो मनमरेन्सी फल्सको चाहिँ लोवर पार्टमा चाहिँ आइपुगेको छु म। अब यहाँबाट चाहिँ अब भ्यूहरू कस्तो देख्छ फल्सको म तपाईँहरूलाई देखाउँछु है त। नानीहरूले आइसक्रिम खाने भनेर चाहिँ आइसक्रिम लिनको लागि गइरहेको छ किन्नको निम्ति। गर्मी भइरहेको थियो, आइसक्रिम खानुहोस् सबैजना।
पोखिन्छ नानी, यसो गर्नु नि हो, यसरी खानु।
आइसक्रिम खानेहरूको अनुहारहरू हेरौँ। आम्मामा, आयान्स यता हेर्नुहोस्, आयान्स पनि सेतो जुङ्गे भएछ, जोएल पनि सेतो जुङ्गे।
यता भनेको चाहिँ मजासँगले चाहिँ गर्मी भयो भने बसेर खाने पिउने ठाउँहरू पनि यहाँनिर फल्सकै छेउमा बनाइदिएको रहेछ यहाँनिर चाहिँ। र यहाँबाट चाहिँ केबल कारबाट चाहिँ है त यहाँनिर के अरे फल्सको भ्यूहरू हेर्दै आउनु ओर्नुको लागि चाहिँ एकदमै सजिलो हुन्छ। र कतिजना मानिसहरूलाई चाहिँ झर्न सजिलो त हुन्छ, तर अब फर्किन गाह्रो हुन्छ नि त। अब ती व्यक्तिहरूको लागि चाहिँ अब यो के अरे राइड अथवा यो केबल कार चाहिँ सही हुन्छ। र यो देखिँदै गरेको परको ब्रिज भनेको चाहिँ लोरियान र क्युबेकलाई जोड्नका लागि बनाएको भने त्यो बिचमा देखिएको हाइवे चाहिँ 440 हो। र यहाँनिर चाहिँ हाइवेले पनि निकाल्छ यहाँनिर चाहिँ। म तपाईँहरूलाई यहाँनिर यो फल्सको चाहिँ अब तल्लो भागको पाटो देखाउन गइरहेको छु। अहिले म जाँदैछु त्यहाँसम्म चाहिँ। मान्छेहरूको आवत जावतहरू भइरहेको अवस्था छ यहाँ चाहिँ है। झरना चाहिँ यहाँबाट यस्तो दामी देखिन्छ यहाँबाट चाहिँ। ल त यहाँनिर चाहिँ बसेर चाहिँ होइन यहाँबाट चाहिँ भ्यूहरू हेर्न ओर्नको लागि एकदमै सुइटेबल छ यहाँबाट चाहिँ। मानिसहरू बसिरहेका छन्, कोही हिँड्ने हिँडिराखेका छन्, हेर्ने हेरिराखेको छ होइन। यी माथिबाट चाहिँ केबल राइडबाट पनि मजासँगले चाहिँ के अरे फल्सहरूको भ्यू हेर्न सकिन्छ। एकदमै रमाइलो, एकदमै राम्रो, एकदम नेचुरल हो यो भनेको चाहिँ होइन, एकदम हेर्दा पनि आनन्द लाग्ने। र म चाहिँ अब यो फल्सको एकदम नजिकसम्म जाने कोसिस गरिरहेको छु। ल त यहाँ पनि अहिले चाहिँ मजासँगले चाहिँ हिँड्दै आउँदा गल्ली ओऱ्यो भने बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ अहिले यता पनि। जस्तो यो के अरे एकदम रकी प्रकारको चाहिँ, रकी भनौँ न, अब यो चाहिँ ढुङ्गै ढुङ्गाले यो चट्टान जस्तो भएको ठाउँलाई चाहिँ यहाँ चाहिँ यस्तो प्रकारले चाहिँ सिँढीहरू लगाएर चाहिँ उँभो जाने ठाउँहरू बनाएको छ यहाँनिर। माथिबाट चाहिँ तल झर्नुको लागि एकदमै धेरै एनर्जी चाहिन्छ। र यहाँनिर चाहिँ जम्मा जम्मी 487वटा चाहिँ स्टेपहरू छ। र हेर्नुहोस् यति दामी देखिन्छ यो ठाउँहरूलाई। अब त यहीँसम्म नै पानीको छिट्टाहरू आउन थालेको छ है। त्यही भएर यहाँनिर मान्छेहरू फल्सहरू हेरेर फर्किने ओर्ने मान्छेहरू पनि टन्नै छ यहाँनिर चाहिँ। अब चाहिँ यहाँसम्मै पुरा पानीले चाहिँ भिजिराखेको अवस्था छ, छेउमा चाहिँ जान सकिन्छ जस्तो छैन। अहिले चाहिँ एकदमै नजिकबाट हेर्नको लागि अहिले चाहिँ गइराखेको छ, एकदम चिसो पनि भइराखेको छ। अघि गर्मी गर्मी भइरहेको थियो हिँडेर, अब यहाँ आउँदा चाहिँ एकदमै शीतल भइसकेको अवस्था छ। ल म यहाँदेखि उता चाहिँ गइनँ, किन भन्दाखेरि यो पानी जस्तो आएको कारणले गर्दा सबै भिजिँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ होइन, है सबै भिज्दो रहेछ। अब अर्को मेरो एक्सचेन्ज गर्ने लुगै छैन, त्यो भएर म उता चाहिँ गइनँ। ल र म तपाईँहरूलाई नजिकसम्म देखाउने आँट चाहिँ यतिसम्म गरेँ। र यी सबै यो भ्यू हेर्ने ठाउँको आधीसम्म त पुरै भिजेको छ हो। अनि अब यस्तोमा त सकिँदैन जानु। अब चाहिँ म यहाँबाट फर्केर अर्को पाटो जाँदैछु। ल अब यहाँबाट पनि फल्सको चाहिँ अर्को भाग, म अघि राइट ह्यान्डपट्टि गएको थिएँ भने अहिले चाहिँ म लेफ्ट ह्यान्ड साइडपट्टिको फल्स को ट्रायलमा चाहिँ हिँडिरहेको छु। त्यहाँबाट के कस्तो कुराहरू देख्दो रहेछ म देखाउँछु। आज चाहिँ मानिसहरूको है त अब विकेन्ड परेर पनि होला धेरै जसो आउने जाने है, धेरै जसो मानिसहरू मैले देखिरहेको छु। र यहाँ चाहिँ अहिले धेरै जसो मानिसहरू विभिन्न ठाउँबाट चाहिँ आउँदो रहेछ के। अनि यो क्युबेक सिटीको सबैभन्दा धेरै मानिसहरूले आउने घुम्ने भनेको नै यो पनि एउटामा पर्छ। त्यो भएर पनि यहाँनिरको विशेष गरी टुरिस्टहरूको धेरैभन्दा धेरै आगमन हुन्छ यहाँ पनि। यो फल्सको झरेको है कत्रो आवाज सुनिँदो रहेछ कि। ल आज यहाँहरूलाई प्रस्तुत गरिएको भ्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। र आगामी दिनमा फेरि अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस् र यहाँहरू सम्पूर्ण भ्युवर्सहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यहाँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। हवस् त, धन्यवाद।